अमेरिकाले एक महिना अगाडि मात्र स्थगित गरेको अन्तर्राष्ट्रिय विद्यार्थी भर्ना प्रक्रिया पुनः सुचारू गर्ने भएको छ। यद्यपि जसका लागि केही शर्त राखिएको छ। उक्त शर्त हो अमेरिका विश्वविद्यालयमा विद्यार्थी भिसामा अध्ययन गर्न चाहने विदेशी विद्यार्थीहरूले आफ्नो सामाजिक सञ्जालको गोपनीयता सेटिङ पब्लिक राख्न निर्देशन दिएको छ। अमेरिकाले हरेक विदेश विद्यार्थीहरूलाई आवश्यक जाँच गर्न सकियोस् भनेर यस्तो शर्त राखेको अनुमान गरिएको छ। नयाँ निर्देशन अनुसार आवेदनकर्ताहरूको अनलाइन गतिविधि सहित विस्तृत र सघन जाँच गरिने विदेश विभागले जनाएको छ। अमेरिकी दूतावास र वाणिज्य दूतावासहरूले चाँडै भिसा आवेदनको अपोइन्टमेन्ट प्रक्रिया पूर्ण प्रारम्भ गर्ने तयारी गरिरहेका छन्। यसअघि राष्ट्रपति डोनाल्ड ट्रम्पले विश्वभरि रहेका अमेरिकी दूतावासहरूलाई विद्यार्थी भिसा आवेदनका लागि अपोइन्टमेन्ट बन्द गर्न निर्देशन दिनुभएको थियो। ट्रम्प सरकारले आवेदनकर्ताहरूका सामाजिक सञ्जाल खाताको गहिरो जाँच गर्ने योजना बनाएको समेत जनाएको थियो।